हरि गुरु गणेश।
गुरु गणेश।
हरे राम हरे राम हरे राम नारायण हरि माता मालिका
हरे राम माता मालिका।
राम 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 नारायण हरि रसुवा जिल्लामा, हरे राम रसुवा जिल्लामा। दैव हरि कतै भरि एवं गरी हरि बोराजीले आज आएर रसुवा जिल्लाको जिबजिबे ग्राममा यो थुम्की मन्दिरमा ज्वालेश्वर मन्दिर, ज्वालामुखी मन्दिर, नीलकण्ठ महादेवको मन्दिरमा आएर उहाँले जुन आजभन्दा अगाडि हाम्रा जीर्ण भइगइरहेका हाम्रा यी मन्दिरको बारेमा सोधपुछ गरेर पूर्ण गरेर जानुभयो। नारायण हरि उहाँलाई धन्यवाद। दैव हरि कतै भरि एवं गरी कतै निज आज आएर यो जिबजिबे गाउँको नीलकण्ठ महादेव मन्दिरमा हामीले आज हरि बोराजीले पठाएर आज आएर यो ठाउँमा उहाँले पठाएको भक्तजनहरू आएर हाम्रा जुन गर्न पर्ने कुरा र लिन पर्ने कुराहरू लिनुभयो। नारायण हरि हरि उहाँलाई स्वागत,
हरे राम
उहाँलाई स्वागत। हरे राम हरे कृष्ण हरे राम। यो जिबजिबे गाउँको नीलकण्ठ महादेव मन्दिरमा उहाँहरूलाई पनि भगवान्ले आस्था दिएर नारायण हरि फेरि पनि आउनु,
हरे राम
फेरि पनि आउनु।
हे राम हे हे राम हे राम। आज 2081 साल माघ महिनाको 11 गते हाम्रा जुन जय होस् टिभीबाट जुन पाल्नुभएका धर्म कर्ममा आस्था राख्ने व्यक्तित्वहरू जुन हाम्रो रसुवा जिल्लामा आउनुभएको छ र हाम्रा हरिबोरा गुरुका आदेशले यहाँको कार्यक्रम के छ, कसो छ, कस्तो भइरहेछ भनेर जुन पठाउनु भयो र उहाँहरू काठमाडौँदेखि हरेक दुःख पिर खाना कति बेला कहाँ के नभनिकन सारा कुराहरूलाई यथास्थितिमा राखेर यहाँ आइपुग्नुभयो। कठै बडा के लाग्छ र भन्दै उहाँहरूलाई नारायण हे पहिला नमस्कार, हरे राम पहिला नमस्कार। नारायण हरि भनेर भन्दै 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 अघि नै हामीलाई उहाँले सोध्नु पनि भएको थियो, धर्म कर्म संस्कृति खैँचडी भजनको अवस्था के छ, कसो छ र यो के हो भन्ने कुरा जुन सोध्नु भएको थियो, हामीले संवादमा सबै कुरा भन्न नसकेको कारणले म दुई चारवटा यो माता मालिकाको विशेषतामा जोड दिँदै म दुई चारवटा भजनहरू गाउने अनुमति लिँदै, हे राम राजा हे राजा, यो हाम्रा अघि बाजे पुर्खाहरूदेखि जुन गरिआएको एउटा परिस्थितिलाई हामीले अहिले यसलाई नयाँ रूपान्तरण गरेर हामीले टोल टोलमा गाउँ गाउँमा हामीले माता मालिकाको मन्दिर खडा गर्दै गर्दै अहिले हाम्रो कालिका गाउँपालिका वार्ड नम्बर 4 र 5 मा मात्रै 6-7वटा जुन हाम्रा माता मालिकाको मन्दिर खडा गरेका छौँ र यसको जगेर्ना गर्नुपर्छ र यसलाई मर्न दिन हुँदैन भन्ने हाम्रो उद्देश्य रहेको छ। नारायण यही उद्देश्य, हरे राम यही उद्देश्य। हाम्रो पनि यो अवस्था रहेको अवस्थामा जुन हाम्रो हरिबोरा गुरुज्यूले धन प्रेरणा थपिदिनु भयो र हाम्रा मन्दिरमा जुन प्रकाश उज्यालोको प्रकाश जुन बालिदिनु भयो त्यसको लागि उहाँहरूलाई उहाँको टिमलाई धन्यवाद दिँदै र हाम्रा यी कार्यक्रमलाई पनि हामीले अगाडि बढाउने जमर्को गर्नलाई धेरै सजिलो भएको हुनाले र हामीले यसलाई अझ पनि बढी बनाउँदै जानुपर्छ र हाम्रा माता मालिका भनेको कस्तो हो भनेदेखि अब हजुरहरूलाई यो सबै कुरा गर्नलाई समयको कारणले गर्दा नपुग्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा हाम्रा माता मालिकाको आजा पूजादेखि आऊ बस खाऊ जाऊ उठ भन्ने सारा कुरा हुन्छन् र यसको कसरी जन्म भयो, कसरी बढ्दै गयो, कसरी घरजम भयो, कसरी लास्ट भयो भन्ने कुरा इतिहासलाई त सबै कुरा भन्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा कुनै दिन समय मिलो भगवानले जुराउनु भयो भनेदेखि नारायण हे पुरा गरौँला, हरे राम पुरा गरौँला। नारायण हे राम हे राम हे राम हे राम भन्दै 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 र यहाँका विकास निकास यहाँका संरचनाहरू बनाउने क्रममा के के भूमिका गर्नुभयो भनेर पनि सोध्नु भएको थियो। मैले ती कुराहरू पनि सबै जोड्न नसकेको कारणले गर्दा म यही भजन मार्फतै केही कुरा भन्न गइराखेको छु। मैले जुन अघि नै भने यो मन्दिर बनाउनेदेखि लिएर यो हाम्रो जुन शिवमूर्ति बनाउने कार्यक्रम गर्दाखेरिमा 2078 साल माघ महिनाको 28 गतेबाट सुरु गरेर फाउन महिनाको 9 गते साङ्गे गरेर हामीले जुन एउटा शिव पुराणको आयोजना गऱ्यौँ र त्यो शिव पुराणबाट उठेका रकमले हामीले केही जग्गा जमिनहरू पनि जोड्यौँ र यो शिवमूर्ति पनि हाम्रो कालिका गाउँपालिकाले को सहयोग र प्रदेश मानिएको सहयोगमा जुन एउटा खडा गर्न हामी सफल नारायण हे भयौँ सफल, सफल। यस्ता यस्ता कार्यक्रमहरू गर्दै गर्दै आइएको छ र अहिले पनि हाम्रो जुन मन्दिर प्याकोडा साइजको बन्नलाई जुन 50 लाख प्रदेश मान्य प्रभात तमाङज्यूले जुन हालिदिनु भएको छ र उहाँलाई पनि मुरी मुरी धन्यवाद। र हामीले योभन्दा अगाडि शिवमूर्ति प्राण प्रतिष्ठा कार्यक्रम गर्नका लागि 2081 साल असोज महिनाको 28 गते ठुलै कार्यक्रम गरेर हामीले ठुलै कार्यक्रम गरेर यसको प्राण प्रतिष्ठा र यसको उद्घाटनसम्म गरिसकेका छौँ र अब यो मन्दिर बन्ने कार्यक्रम हुँदैछ। यसको डिपिआर भइसक्यो। अब यो मन्दिर नारायण यो मन्दिर बन्दैछ, हरे राम मन्दिर बन्दैछ। र यो रसुवा जिल्लामा यो अँध्यारोमा बसेको मन्दिरलाई हाम्रो जुन जय होस् टिभीले प्रचार प्रसार गरिदिने जुन जमर्को गर्नुभएको छ, यसको लागि उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै र अब यस्ता कार्यक्रमहरू हामीले बेला बेलामा गरिरहन पाइयोस् र उहाँहरूसँगको संवादहरू आदान प्रदान भइरहोस् भन्ने आशा लिँदै र उहाँहरूलाई हामीले नारायण हे बिर्सन हुँदैन, हरे राम बिर्सन हुँदैन। हे राम हे राम हे राम हे राम राजा हे राजा, यो उहाँहरूले जुन गर्नुभएको प्रयास यो नेपालमा मात्रै नभई देश विदेश सारातिर फैलियोस् र यहाँका श्री नीलकण्ठ महादेव र ज्वालामुखी देवीको प्रचार प्रसार हुँदै जाओस् र यसका कार्यक्रमहरू थप भएर आइरहन् र हजुरहरूको सितको सम्मान पनि बढ्दै बढ्दै जाओस् भन्ने आशा राख्दै म अहिलेलाई नारायण बिदा माग्दैछु, हरे राम बिदा माग्दैछु।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।